ल, इरिगेसन इन्जिनियरिङको नयाँ लेक्चरमा थर्ड इयरका भाइ बहिनीहरू सबैजनालाई स्वागत छ। आज म तिमीहरूलाई अस्तिको लेक्चरमा हामीले गज स्टेसनमा कसरी मेजरमेन्ट गर्ने भन्ने कुरा अलिकति पढेको थियौँ। आज चाहिँ अनगज स्टेसनमा चाहिँ कसरी चाहिँ मेजरमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई बताउन गइरहेको छु होइन। गज स्टेसनमा चाहिँ तिम्रो एक्चुअल मेजरमेन्टमा भर पर्ने हुन्छ। तिम्रो गज स्टेसनको चाहिँ अब तिम्रो एक्चुअल मेजरमेन्ट कति रिभर कति पानी फ्लो छ भन्ने कुरामा डिपेन्ड हुन्छ। तर अनगज स्टेसनमा चाहिँ के हुन्छ, तिम्रो गजिङ नभएको हुनाले गर्दाखेरि यसमा चाहिँ पहिलाको डाटाहरू युज गरेर अथवा स्ट्याटिस्टिक्सहरू युज गरेर अनि अथवा तिम्रो इम्पेरिकल फर्मुलाहरू युज गरेर चाहिँ के गरिन्छ, यसको मन्थली फ्लोहरू चाहिँ क्यालकुलेट गर्ने गरिन्छ है। अनि अब अस्ति मैले भनेको थिएँ नि, त्यो रेड बुक हुन्छ नि, त्यो रेड बुकको डाटाहरूलाई प्रोसेसिङ गरेर फ्युचरमा इन्टरपोलेट गर्न पनि सकिन्छ, इन्टरपोलेट गरेर पनि निकाल्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ अनगज स्टेसनमा चाहिँ डिस्चार्जहरू क्यालकुलेट गरिन्छ है त। अब फर्स्टमा हामीले चाहिँ के कुरा गरौँ भन्दाखेरि एमआइपी मेथडको बारेमा कुरा गरौँ। त्यो भनेको चाहिँ मिडियम इरिगेसन प्रोजेक्ट मेथड हो होइन, मिडियम इरिगेसन प्रोजेक्ट मेथड हो। यो मेथडमा चाहिँ के गरिन्छ भन्दाखेरि नेपाललाई चाहिँ 7वटा हाइड्रोलोजिकल जोनमा डिभाइड गरेको छ यो मेथड अनुसार चाहिँ है। यो मेथड अनुसार चाहिँ यसरी 7वटा हाइड्रोलोजिकल जोनमा डिभाइड गरेको छ। यो हाइड्रोलोजिकल जोन चाहिँ अब यिनीहरूको रेनफल प्याटर्नदेखि लिएर मेट्रोलोजिकल हाइड्रोलोजिकल क्यारेक्टरिस्टिक हेरेर चाहिँ डिभाइड गरिएको हो होइन। अब सपोजको लागि अनि यो हाइड्रोलोजिकल जोनको चाहिँ अनि यही माथि टेबलमा हेर त के दिएको छ भन्दाखेरि हरेक मन्थको लागि हरेक जोनको लागि एउटा एउटा कोफिसियन्ट छ है त, एउटा एउटा कोफिसियन्ट छ, एउटा एउटा कोफिसियन्ट छ। सपोजको लागि यो माथिको टेबलमा हेर्दाखेरि एकचोटि हेर तिमीहरूले, रिजन वानको लागि जनवरीको कोफिसियन्ट कति छ, 2.40 छ। रिजन वानको लागि फेब्रुअरी कोफिसियन्ट कति छ, 1.8 छ। त्यसरी नै हरेक जोनको लागि चाहिँ तिम्रो के दिएको हुन्छ, हरेक कोफिसियन्ट दिएको हुन्छ। अब तिमीहरूले एउटा कुरा हेर त, यो त्यो टेबलमा अप्रिलको कोफिसियन्ट हेर त, सबै जोनमा 1 1 1 छ। भने पछाडि तिम्रो के भनेको के रहेछ भन्दाखेरि 1 1 भनेको चाहिँ एउटा बेस रिडिङ हो भन्ने कुरा बुझाउँछ। एकछिन तिमीलाई अहिले म एकचोटि उतापट्टिको अलिकति हेरेर बुझाउँछु है। तिमीले यो टेबल हेर, यसमा चाहिँ जे होस् कोफिसियन्ट दिएको हुन्छ होइन। अहिले म आउँछु यो वानको कुरामा। त्यसरी नै के गरेको हुन्छ भन्दाखेरि यसलाई चाहिँ 7वटा हाइड्रोलोजिकल जोनमा डिभाइड गरेको हुन्छ होइन। अब तिमीले यसमा चाहिँ मिन मन्थली फ्लो निकाल्नको लागि चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि दुईवटा कुरा थाहा पाउनु पर्ने हुन्छ। एउटा भनेको चाहिँ तिमीले जुन रिभरको डिस्चार्ज निकाल्न लागिरहेको छौ त्यो रिभर चाहिँ कुन हाइड्रोलोजिकल जोनमा पर्छ भन्ने कुरा तिमीले थाहा पाउनु पर्ने हुन्छ पहिला। अनि दोस्रो नम्बरमा चाहिँ के हुन्छ, तिम्रो हरेक मन्थली फ्लो निकाल्नको लागि चाहिँ तिमीले वर्षभरिमा जुनै टाइममा भयो भने एउटा रिडिङ चाहिँ लिएको हुनुपर्छ, वान फ्लो मेजरमेन्ट चाहिँ हुनुपर्छ है तिमीसँग। त्यो फ्लो मेजरमेन्ट भयो भने चाहिँ तिमीले के गर्न सक्छौ भने मन्थली फ्लो निकाल्न सक्छौ है त। अब यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि best for area less than 100 kilometer square भनेर भनेछ है। अब के भनेको छ, 100 किलोमिटर स्क्वायरभन्दा कम क्याचमेन्ट एरिया छ भने चाहिँ यो मेथड एकदम युजफुल हुन्छ है त। अब अर्को यसमा इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि यहाँ हेर त, मन्थली फ्लो भनेको के छ, April 4 times monthly coefficient भनेर भनेको छ नि। अब यहाँ अप्रिल फ्लो हुनुको कारण भनेको के छ भन्दाखेरि तिम्रो अप्रिल फ्लोको रेस्पेक्टमा चाहिँ कति टाइम्स बढी छ भन्न खोजेको हो क्या यो टेबलको कोफिसियन्टले चाहिँ। किन अप्रिललाई 1 मानेको भन्दाखेरि तिम्रो अप्रिल भनेको ड्राइएस्ट पिरियड हो। तिम्रो त्यति बेला के हुन्छ, रिभरमा फ्लो भनेको एकदम कम हुन्छ क्या, हिउँदको बेलामा हो सबसे कम फ्लो हुन्छ हो। कम फ्लोलाई चाहिँ सबसे लोएस्ट युनिट मानेको क्या, 1 मानेको। भनेपछि अब यो रिजन वानमा एकचोटि हेर त तिमीहरूले, अप्रिलमा 1 छ, मेमा कति छ, 2.6 छ। भनेपछि अप्रिलको भन्दा मेमा 2.6 टाइम्स के हुन्छ, डिस्चार्ज बढी हुन्छ भन्न खोजेको है त। त्यो चाहिँ तिम्रो हाइड्रोलोजिकल जोन अनुसार फरक फरक छ। भन्नु मतलब मैले चाहिँ के भन्न खोजेको भन्दा अप्रिललाई चाहिँ तिम्रो मिनिमम युनिट एउटा बेस फ्लो ड्राइएस्ट पिरियडको फ्लो मान्न खोजेको छ है त। अब तिम्रो के भनेको छ यहाँनिर, मन्थली फ्लो भनेको के हुन्छ, April flow times monthly coefficient भनेर भनेको छ है। तिम्रो अप्रिलमा चाहिँ 2 मिटर क्युब छ भने के हुने भयो, मेमा April flow 2 meter cube into मेको कोफिसियन्ट हाल्नु पऱ्यो 2.60।
गर्दाखेरि जति हुन्छ त्यति फ्लो चाहिँ तिम्रो के हुन्छ, मेको फ्लो हुन्छ क्या। अब तिमीले के गर्नु पर्यो त भनेपछि तिमीलाई यो फर्मुला अप्लाई गर्नको लागि के गर्नुपर्ने रहेछ त भनेपछि अप्रिल फ्लो चाहिने रहेछ है त। अनि मैले अघि भनेको थिएँ तिम्रो वान फ्लो मेजरमेन्ट चाहिँ चाहिन्छ भनेर भनेको थिएँ। हो, त्यसो भए त वान फ्लो मेजरमेन्ट चाहिन्छ भने तिम्रो त्यो फ्लो त अप्रिलमा मेजरमेन्ट गऱ्यो भने धेरै फाइदा हुने भयो, किनभने अप्रिलकै फ्लो युज गर्नुपर्ने छ हामीले। हो, त्यही भएर तिमीले एमआइपी मेथडमा चाहिँ सकेसम्म फ्लो भनेको चाहिँ अप्रिलमा मेजर गर्यो भने राम्रो एकुरेट आउँछ है त। तर तिम्रो अरू महिनामा पनि मेजरमेन्ट गऱ्यो भने तिम्रो के हुन्छ, पहिला अप्रिल फ्लोमा लाने अनि त्यो अप्रिल फ्लो चाहिँ फर्मुलामा युज गर्ने है। अब अरू महिनामा निकालेछ, अरू महिनामा तिमीले सपोज जनवरी, फेब्रुअरी, अब मार्चतिर जहिलेसुकै तिमीले मेजरमेन्ट गरेछौ भने चाहिँ अप्रिल फ्लो निकाल्ने फर्मुला चाहिँ के हो फेरि 1 divide by coefficient of particular month into measure discharge. अब म रिजन वानको लागि भन्छु, तिमीले सपोजको लागि सेप्टेम्बरमा मेजरमेन्ट गरेछौ भने सेप्टेम्बरको कोफिसियन्ट कति छ रिजन वानलाई 16.5 छ है। अब त्यसलाई 16.5 छ अनि त्यति बेलाको तिमीले डिस्चार्ज 5 मिटर क्युब पर सेकेन्डमा निकालेको छौ भने के गर्नु पर्यो, अब अप्रिल फ्लो भने के हुन्छ 16.1 divide by 16.5 into 5 meter cube गऱ्यो भने के आउँछ तिम्रो अप्रिल फ्लो आउँछ। अनि त्यो अप्रिल फ्लो चाहिँ तिमीले यो माथिल्लो फर्मुलामा हालेर निकाल्ने है त। पहिला यहाँबाट अप्रिल फ्लो निकाल्ने, त्यस पछाडि त्यो अप्रिल फ्लो यहाँ पुट गरेर अनि त्यसपछि मन्थली फ्लो निकाल्ने। अब जनवरीको लागि जनवरी कोफिसियन्ट हाल्ने, फेब्रुअरीको लागि फेब्रुअरी कोफिसियन्ट हाल्ने, अनि त्यसरी चाहिँ यसको यो मेथडमा चाहिँ तिमीले के गर्ने, डिस्चार्ज निकाल्ने है त। ल अब अर्को मेथड हेरौँ। यो भनेको तिम्रो एउटा मेथड भयो। अब अर्को मेथड भनेको के छ, वेक्स डिएचएम मेथड भनेर भन्छ है। अब यो मेथड चाहिँ के छ भने अघिको method MIP medium irrigation project भनेको चाहिँ 100 किलोमिटर स्क्वायरभन्दा कम एरिया छ भने चाहिँ त्यो इरिगेसन मेथड इम्प्लिमेन्ट, त्यो मेथड चाहिँ इम्प्लिमेन्ट हुन्छ है, बेस्ट रिजल्ट आउँछ। अब तिम्रो के छ, यो वेक्स डिएचएम भनेको चाहिँ यो मिस्टेक भएर चाहिँ यहाँ लेस भएको रहेछ, ग्रेटर है। यो 100 किलोमिटरभन्दा ग्रेटर छ भने चाहिँ तिम्रो यो वेक्स डिएचएम चाहिँ एकदम युजफुल हुन्छ है, राम्रो हुन्छ, यसको रिजल्ट्स राम्रो आउँछ है। अब यसले चाहिँ के कुरालाई चाहिँ ख्याल गर्छ भन्दाखेरि, यसले तिनवटा कुरालाई ख्याल गर्छ। तिनवटा कुरालाई यसले ख्याल गर्छ। एउटा भनेको चाहिँ यसले चाहिँ डिस्चार्ज चाहिँ के बेसिसमा निकाल्छ भन्दाखेरि एउटा भनेको त्यो रिभरको क्याचमेन्ट एरिया कति छ भन्ने कुरामा डिपेन्ड हुन्छ। अर्को भनेको चाहिँ त्यो रिभरमा हाम्रो हिउँ पग्लेर पानी आउँछ कि आउँदैन, हिउँबाट चाहिँ हाम्रो कन्ट्रिब्युसन छ कि छैन त्यो रिभरमा होइन, हिउँ पग्लेर पानी आउँछ कि आउँदैन। अनि दोस्रो नम्बर भनेको चाहिँ एभरेजमा वर्षभरि कति एमएम पानी पर्छ होइन, मनसुन इन्डेक्स चाहिँ पानी कति पर्छ भन्ने कुरा प्यारामिटरहरूले चाहिँ यसले युज गर्छ क्या। यसले भनेको चाहिँ भनेपछि तिनवटा कुरालाई युज गर्छ है। भनेपछि यहाँ फर्मुलामा हेर त, एउटा भनेको क्यु एभरेज भनेको C times area of basin भनेको छ। एरिया अफ बेसिन भनेको क्याचमेन्ट एरियाको power A1 into area below 5000 भनेको 5000 मिटरको अल्टिट्युडभन्दा मुनि चाहिँ कति एरिया छ त्यो क्याचमेन्ट एरियाभित्र क्या। अब क्याचमेन्ट एरिया त तिम्रो के छ, 5000 मिटरको अल्टिट्युडभन्दा माथिबाट पनि त पानी आउन सक्छ नि त होइन। त्यो यदि हिउँबाट पनि पानी आउँछ भने, तिम्रो क्याचमेन्ट एरिया त के हुन्छ, माथि माथिसम्म हुने भयो। तर यहाँ चाहिँ के भन्छ, एरिया बिलो 5000 मात्रै है, एरिया बिलो 5000 प्लस 1को पावर A2 अनि इन्टु मनसुन वेटनेस इन्डेक्सको पावर A3 है। अब तिमीलाई यो तिनवटा parameter area basin, area below 5000 र मनसुन वेटनेस इन्डेक्स भनेको चाहिँ तिमीलाई थाहा हुन्छ त्यो रिभरको लागि। अनि यो प्यारामिटर्स भनेको C, A1, A2 र A3 भनेको चाहिँ तिम्रो के गर्ने, यो टेबलबाट लिने। जनवरीको लागि यो भ्यालु लिने, फेब्रुअरीको लागि यो भ्यालु हो। यही भ्यालुहरूले चाहिँ के गर्छ, हरेक मन्थको फ्लोलाई चाहिँ डिफर गराउँछ कि हो। अनि तिमीले हरेक अब जनवरीको लागि निकाल्दाखेरि सीको भ्यालु यो हाल्ने, ए वानको भ्यालु, सीको भ्यालु यो हाल्ने, ए वानको भ्यालु यो हाल्ने, ए टूको भ्यालु यो हाल्ने, ए थ्रीको भ्यालु यो हाले पछाडि के हुन्छ, तिम्रो जनवरीको फ्लो आउँछ अनि म फेब्रुअरीको फ्लो आउँछ। त्यसरी चाहिँ तिमीले यसमा निकाल्ने है त। अब तिम्रो वेस्ट डिएचएम मेथड पनि भयो। अब थर्डमा के छ, क्याचमेन्ट एरिया रेसियो मेथड छ है। क्याचमेन्ट रेसियो एरिया मेथड छ, क्याचमेन्ट एरिया रेसियो मेथड छ। अब यसमा भनेको चाहिँ के गरेछ भन्दाखेरि होइन, यसको चाहिँ अलिकति कन्सेप्ट अलिक थोरै बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ के गर्छ भन्दाखेरि तिम्रो कुनै पनि दुईवटा क्याचमेन्ट एरिया छ, क्याचमेन्ट एरिया छ भन्नुको मतलब के हो? दुईवटा रिभर छ, त्यो रिभरको चाहिँ यदि प्रोपर्टी सिमिलर छ भने चाहिँ त्यो दुईवटा क्याचमेन्टलाई युज गरेर चाहिँ यसले चाहिँ के गर्छ? फ्लो मेजरमेन्ट गर्ने काम गर्छ है। हो, तर त्यो दुईवटा मध्येमा के हुन्छ, एउटाको चाहिँ तिमीसँग रेड बुक अभाइलेबल छ, भन्नुको मतलब एउटाको डाटा चाहिँ तिमीसँग मजाले एभाइलेबल छ अनि अर्कोको डाटा चाहिँ तिमीसँग अभाइलेबल छैन भने चाहिँ हो, त्यो दुईवटाको क्याचमेन्ट प्रोपर्टी चाहिँ सिमिलर छ भने के हुन्छ, त्यो जुनको चाहिँ डाटा नोन छ त्यही डाटालाई यताउति मेनिपुलेट गरेर चाहिँ के गर्न मिल्छ? अर्कोको डाटा निकाल्न मिल्छ कि। हो, त्यसलाई चाहिँ के भन्छ? क्याचमेन्ट एरिया रेसियो मेथड भन्छ क्या। अब कस्तो कस्तो प्रोपर्टिजहरू चाहिँ मिल्नुपर्छ भन्दाखेरि बेसिन एरिया, सेप कस्तो छ होइन, एरिया सेम सेम छ भने लगभग सेम हुनुपर्छ भन्ने जरुरी पनि छैन होइन। अनि अब ल basin area, basin shape, drainage density, कति डेन्सिटीमा पानी पर्छ, कति छ त्यसको लगभग लगभग एउटै एउटै भोल्युमको आउटलेट छ कि, स्लोप कति छ क्याचमेन्टमा, रेनफल कति हुन्छ, मनसुन इन्डेक्स कति छ, एनुअलमा कति रेनफल हुन्छ, यस्ता यस्ता प्यारामिटरहरू चाहिँ यसले हेर्छ। तर अब तिम्रो के हुन्छ, यो मैले भने जति सबै प्यारामिटर 100मा 100% मिल्नुपर्छ भन्ने छैन। कुनै कुनै क्रिटिकल प्यारामिटरहरू धेरै मिल्यो भने पनि अरू नमिल्दा पनि केही फरक पर्दैन। अब सबै बेसिन एरिया, बेसिन सेप सबै थोक मिलेको छ, अब एक दुईवटा कुरा चाहिँ मिलेन भने यो मेथड लाउनै मिल्दैन भन्ने चाहिँ होइन है। अब तिम्रो के छ, एउटा चाहिँ बेसिन एरिया झ्याप्पै 5000 किलोमिटर स्क्वायर छ अनि अर्कोको बेसिन एरिया चाहिँ 1000 किलोमिटर स्क्वायर छ भने तर अरू सबै मिल्छ, बेसिन एरिया चाहिँ त्यति फरक छ भने के हुन्छ, यो लाउन मिल्छ कि। भन्नु मतलब धेरै कुरा चाहिँ मिल्नु पऱ्यो क्या, क्रिटिकल क्रिटिकल कुराहरू चाहिँ मिल्नुपर्ने हुन्छ है त। अनि अब यसमा के गरिन्छ, अब त्यसरी सिमिलर छ भने चाहिँ के गरिन्छ हो, अब त्यो सिमिलर क्याचमेन्टहरूको चाहिँ के गरिन्छ, क्याचमेन्ट एरिया रेसियो निकालिन्छ। अब त्यो दुईवटा क्याचमेन्टमा एउटा क्याचमेन्टको त हामीसँग सबै डाटा छ, मिन मन्थली फ्लोदेखि लिएर त्यसको हरेक कुरा हामीलाई थाहा छ। अब हामीलाई जुनको थाहा छैन त्यसको निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्नका लागि पहिला के गरिन्छ, क्याचमेन्ट त्यो दुईवटा क्याचमेन्टहरूको एरियाको रेसियो निकालिन्छ हो। अनि त्यो एरियाको रेसियोले चाहिँ हामीले के गरिन्छ, मिन मन्थली फ्लो निकालिन्छ है त। कसरी निकालिन्छ यहाँ हेर है त। सुरुमा क्याचमेन्ट एरिया रेसियो सिएआर निकाल्नु पऱ्यो। Catchment area of unknown stream divide by catchment area of known gauge stream होइन, दुईवटाको रेसियो निकाल्ने। अनि तिम्रो अब सपोजको लागि यति निकालिसकेपछि यसको भ्यालु कति आयो अरे भन्दाखेरि यस गर्दाखेरि 0.4 आयो अरे है। अब त्यसपछि मिन मन्थली फ्लो निकाल्नु पऱ्यो है त। मिन मन्थली फ्लो भन्दाखेरि अब नोन स्टेसनको जनवरीको फ्लो 5 मिटर क्युब छ भने के हुन्छ, अब अननोनको जनवरीको फ्लो कति हुन्छ, 5 मिटर क्युब इन्टु 0.4 हुन्छ है। हो त्यसरी। अनि त्यस पछाडि अब अर्को के अरे फेब्रुअरीको फ्लो 10 मिटर क्युब छ भने अर्को अननोनको फेब्रुअरीको फ्लो कति हुन्छ, 0.4 टाइम्स 10 मिटर क्युब। भन्नु मतलब अब नोनको डिस्चार्जलाई चाहिँ क्याचमेन्ट एरिया रेसियोले मल्टिप्लाई गर्यो भने त्यसको पनि डिस्चार्ज आउँछ भन्ने कुरा बुझिन्छ है त। त्यसको पनि डिस्चार्ज आउँछ भन्ने चाहिँ यो क्याचमेन्ट एरिया रेसियो मेथडले चाहिँ त्यसरी युटिलाइज के अरे यो प्रब्लम चाहिँ त्यसरी गर्छ है त, त्यसरी सल्भ गर्छ है त। अब यसमा तिनटै मेथडहरू भनेको चाहिँ सबै थ्योरिटिकल मेथड हो होइन। अनि अब यो क्याचमेन्ट एरिया रेसियो मेथडले चाहिँ तिम्रो के गर्छ भन्दाखेरि जुन नोन क्याचमेन्टको डाटाहरू चाहिँ युज गर्छ है त। डिएचएमबाट अब फ्लोहरू युज गर्नुपर्ने हुन्छ, त्यो फ्लोहरू चाहिँ डिएचएमबाट लिँदा राम्रो हुन्छ होइन। DHM department of hydrology and मेट्रोलोजीबाट चाहिँ मन्थली फ्लोको, मिन मन्थली फ्लोको डाटा लिएर अनि त्यो डाटालाई चाहिँ क्याचमेन्ट एरिया रेसियोले मल्टिप्लाई गर्यो भने ठिक्क मिलेर आउन जान्छ है त। अब यो कुरा मैले नोटमा पनि दिइसकेको छु होइन, यो नोटमा पनि हेरेँ एकचोटि, त्यस पछाडि अनि केही बुझेन भने भोलिको क्लासमा सोध्नु है त। ल आज क्लास यति नै गरौँ है त। अब नेक्स्ट क्लासदेखि चाहिँ तिमीहरूको यो डाइभर्जन वर्कहरूको बारेमा अलिकति इम्पोर्टेन्ट, अलिकति इरिगेसनतिर, कोर इरिगेसनतिर, स्ट्रक्चरतिर चाहिँ जान्छ है त। स्ट्रक्चर अब कस्तो कस्तो स्ट्रक्चरहरू हुन्छ होइन, त्यो कुराहरूमा हामी जान्छौँ होइन नेक्स्ट क्लासदेखि चाहिँ है त।